हालालको सिर्जना स्थिति भएको थियो। प्रहरी प्रशासन र डाक्टर निकोलस भुसाल उहाँको अवस्था एकदम चिन्ताजनक छ।
शेरबहादुर देउवाको कुकर्म यही कलियुगमा आयो नि, आएन। केपी ओलीको यही कर्ममा आएन, प्रचण्डको यही कर्ममा आएन। यो पालि हामीले क्रान्ति ल्याउन सकेनौँ भने भोलिको दिनमा हामीभन्दा अर्को पुस्ताले क्रान्ति ल्याउन सक्छ, आवाज उठाउन सक्छ। यत्रो यो हिजोको दिनमा 23 गते, भाद्र 23 गते जेन-जीको आन्दोलन थियो होला, तर अबको आन्दोलन भनेको सारा नेपालीको आन्दोलन हो। यो म एकजनाको आन्दोलन होइन, सबैको आन्दोलन हो।
मैले भाइलाई भाइ के चाहियो तिमीलाई भन्दा भाइले एउटा मात्र जवाब दिएको थियो कि न्याय चाहियो दाइको, न्याय पाउनु परेन।
हामी जिउँदो आफै पेट्रोल खनाएर आफू मरेर चाहिँ देखाउनु पर्ने हो भने होइन, म गर्न तयार छु त्यो कुरा। मलाई माइती घर अगाडि होइन, मलाई पेट्रोल लगाएर जलाइदिनु होइन, अनि त्यो पछि चुनाव गर्नु। चुनाव 21 गते, फागुन 21 गते चुनाव हुन्छ भने फागुन 18 गतेदेखि म यही माइती घरमा आएर बस्छु। यो सरकारले मलाई पेट्रोल खनाएर जलाएर मलाई जलाइदियोस्, त्यो पछि चुनाव गराओस्। हामी फेरि गोली खान तयार छौँ। मेरो यो खुट्टा 3 महिना अर्को लाग्ला, तर चुनावभन्दा अगाडि त म ठिक हुन्छु होला। ठिकै नभए पनि म यही खुट्टा लिएर यहाँ आउँछु होइन। मलाई पेट्रोल यही सरकारको प्रधानमन्त्री गृहमन्त्री जो जो हुन्छ उनीहरूले चलाइदियोस् होइन, त्यो पछि चुनाव गराओस् होइन, नत्र भने हामीलाई न्याय चाहियो। दुनियाँ कोअर्डिनेसन गराउनु लगाएर बिएमबी ट्रान्सफर गर्यो होइन, लास्टमा will chair ढकाल्न चाहिँ सुदन गुरुङ पुगेछ कि। ए बाबा गर्नु छ त राम्रो काम गर न। 3 करोड जनता उत्रिन नसके पनि यो संसद भवन हल्लाउनलाई र यो मन्त्रीमण्डल हल्लाउनको लागि होइन, हाम्रो यहाँनिर 20,000 जना 30,000 जना मात्र युवा निस्क्यो भने पनि होइन अन्तरिम विधान लेख्न सकिन्छ के। अन्तरिम विधान लेखेर हामीले चाहेको मागहरू सम्बोधन गर्न सकिन्छ कि। जसरी यो दलालहरूले चुनावको दायाँ पनि छैन बायाँ पनि छैन भनेर छ नि, जबसम्म यो शहीदहरूको शहीद जेका लागि शहीद भए केका लागि शहीद भए होइन, प्री प्रोटेस्ट एजेन्डा के थियो हाम्रो होइन, त्यो एजेन्डाहरू र आफ्टर प्रोटेस्ट एजेन्डा हाम्रो के के मागहरू थियो त्यो कुरा सम्बोधन नभएसम्म चुनाव दायाँमा पनि छैन, चुनाव बायाँमा पनि छैन।
निर्मल र लिम्बूको जनताप्रति मात्र दमन गर्ने त्यस्ता महिलाहरू भ्रष्टाचारीहरू पनि
एकछिन यहाँ एकदमै तनावग्रस्तको स्थिति सिर्जना भएको थियो दर्शकवृन्द।
प्रहरीहरू महिलासँग कुटले खाँदैछ। प्रहरीहरू यस्तो प्रहरीले यस्तो भन्नु
उहाँहरूको अवस्था देख्न सक्नुहुन्छ, एकदमै तनावग्रस्त चिन्ताग्रस्त अवस्था छ। यो माइती घरको ताजा अवस्था। एकैछिन अगाडि यहाँ हात हालालको सिर्जना स्थिति भएको थियो। प्रहरी प्रशासन र डाक्टर निकोलस भुसाल उहाँको अवस्था एकदम चिन्ताजनक छ।
यदि आन्दोलन माथि धोका भएको छ,
प्रहरी धरपकड हामी यसको बदला लिएरै छोड्नेछौँ। हाम्रो यो आन्दोलन, हाम्रो यो
दर्शकवृन्द, तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा देखाइरहेका छौँ है हामी। कृपया यो लाइभलाई जति सक्दो सेयर गर्नुहोला।
लाठी र बुट बजाइएको छ।
आम देश तथा विदेशमा भएका सम्पूर्ण दर्शकहरूलाई यो भिडियो तुरुन्तै सेयर गर्नुहोला।
ओमप्रकाश प्रहरीले भुसालमाथि गरेको दमन हामी युवाहरूले यसको बदला लिएरै
प्रत्यक्ष प्रसारणमा जोडिएको छु अहिले माइती घरको पछिल्लो अवस्था। डाक्टर निकोलस भुसाल रोइरहनु भएको छ यहाँ।
जेन-जी आन्दोलनमाथि धोका भएको साथीहरू
अहिले हामीमाथि धेरै यो 23 चौबिस गतेको घटना प्रहरीले नबिर्सियोस्, नभुलोस्।
अजयजी, I am
अलि उता साइडमा बस्दिउँ न, बिरामी प्लिज सर, है
मैले भन्दैछु साथीहरू,
अलि फराकिलो भइदिनुहोस्।
यो नेपाली
पत्रकार साथीहरू एक साइड गइदिनुहोस्, एक साइड पत्रकारहरू एक साइड।
जनतामाथि धोका भएको छ।
जति पत्रकार साथीहरू हुनुहुन्छ अलि फराकिलो भइदिनुहोस् तपाईँ।
हामीले कुनै पनि युद्ध जित्यौँ, युद्ध जितेर पनि युद्ध जितेको महसुस गर्न पाएका छैनौँ। युद्ध जितेर पनि युद्ध हारेको महसुस।
पाप यो अहिलेको समय भनेको कलियुग हो होइन। जे देखिन्छ जे कर्म गर्छ त्यो कर्मको भोगी यही पालि नै हुन्छ, यही जन्ममै हुन्छ कि अर्को जन्ममा हुँदैन होइन।
छिट्टै आउँछ क्या, छिट्टै छिट्टै भोग्नु पर्छ, धेरै छुट्दैन,
शेरबहादुर देउवाको कुकर्म यही कलियुगमा आयो नि, आएन?
धेरै छुट्दैन कि यो कुराहरू।
केपी ओलीको यही कर्ममा आएन, प्रचण्डको यही कर्ममा आएन। हो, अहिले झन् यो दुष्ट पापी जसले चाहिँ यो शहीद परिवार र यो घाइतेको भावनामाथि खेलेको छ नि, यिनीहरूको नि यही पालिमै आउँछ, यही पालिमै आउँछ, यही जनताले लखेट्छ होइन। यो लखेट्नको लागि होइन म लिएर आउँछु प्रुफ, म लिएर आउँछु प्रुफ होइन। मैले आज यत्रो मिडिया अगाडि भन्दाखेरि भोलिको दिनमा यिनीहरूले मलाई मार्न खोज्ला, यो गर्न खोज्ला, त्यो गर्न खोज्ला होइन। होइन, मलाई मेरो मर्नको लागि त मलाई एक रत्ती भर डर छैन होइन, एक रत्ती भर डर छैन होइन। हिजोको दिनमा पनि म कठालो समात्न पनि म तयार भएर मैले हस्पिटलबाट पनि कठालो समातेकै हो होइन। आजको दिनमा पनि मैले कठालो समात्नुपर्छ भने म कहीँ पनि डराउनेवाला छुइनँ होइन। मलाई एउटा बैशाखी भए पुग्छ, मलाई यतापट्टिको बैशाखी भए पुग्छ, अर्को बैशाखीले मैले होइन त्यस्तो दुष्ट पापीहरूलाई अर्को बैशाखीले मैले हान्न पनि म तयार छु होइन। मलाई टेन्सन छैन होइन, मलाई त्यस्तो कुनै दुई मत छैन। जे होस् राम्रो मान्छे आउनु पर्यो यो देशमा, राम्रो। अब यो पालि हामीले क्रान्ति ल्याउन सकेनौँ भने भोलिको दिनमा हामीभन्दा अर्को पुस्ताले क्रान्ति ल्याउन सक्छ, आवाज उठाउन सक्छ।
गाह्रो धेरै गाह्रो।
त्यत्रो हिजोको दिनमा त्यत्रोजनाको बलिदान दिँदा त, त्यत्रोजनाको बलिदान दिएर उथल पुथल हुँदा सिंहदरबार जल्दाखेरि त होइन केही कुरा ल्याउन सकेन भनेपछि आजको दिनमा अब हामीले गरेर केही सक्छौँ भन्ने त्यो मनसाय पर्छ। उनीहरूले सक्छ, सक्दैन नि भनेपछि अब आजको दिनमा यो हिजोको दिनमा 23 गते भाद्र 23 गते जेन-जीको आन्दोलन थियो होला, तर अबको आन्दोलन भनेको सारा नेपालीको आन्दोलन हो।
इतिहास लेखेको नि भाइ तिमीहरूले।
यो म एकजनाको आन्दोलन होइन, सबैको आन्दोलन हो।
पनि हाम्रो अभिषेक भाइको खुट्टा थरथर कामिरहेछ होइन। अब तपाईँको
सबभन्दा धेरै मन कापिरहेको छ कि पीडा भइरहेको छ कि। मैले भाइलाई भाइ के चाहियो तिमीलाई भन्दा भाइले एउटा मात्र जवाब गर्ने कि न्याय चाहियो दाइको, न्याय पाउनु परेन।
होइन, हिजोको दिनमा हामी अन्याय भएरै आन्दोलनमा उत्रेको होइन। आन्दोलनमा उत्रिँदाखेरि पनि हामीमाथि गोली प्रहार भयो, अन्याय भयो होइन, अन्याय भयो। त्यो अन्याय विरुद्ध नै लडेर हामीले त्यो भवन तोड्यौँ होइन, त्यो पर्खाल तोडेर फेरि त्यो अन्यायसँग नि जित्यौँ होइन। त्यो आन्दोलनमा नि हामीले जित हासिल गऱ्यौँ। त्यो आन्दोलनबाट जित हासिल गरेर हामीले एउटा हामीलाई न्याय दिलाउँछ भनेर हामीले एउटा सरकार बनायौँ होइन, एउटा सरकार बनायौँ होइन। त्यो सरकारबाट नि आजको दिन 100 दिनसम्म केही न्याय नपाउँदाखेरि त्यो सरकारबाट पनि हामीलाई अन्याय भयो होइन भने अब हामी न्याय पाउनको लागि कहाँ जानु पर्ने? हामी आर्यघाट गएर हामी जिउँदो हिजोको दिनमा सतीले सरापेको देश भनेर भनिरहँदाखेरि हामी जिउँदो आफै पेट्रोल खनाएर आफू मरेर चाहिँ देखाउनु पर्ने हो भने होइन, म गर्न तयार छु त्यो कुरा।
उता लगाइदेऊ न मिल्छ।
म गर्न यत्रो क्यामेराको अगाडि म भन्छु होइन, यदि चुनाव गर्ने हो भने होइन, मलाई माइती घर अगाडि होइन मलाई पेट्रोल लगाएर जलाइदिनु होइन, अनि त्यो पछि चुनाव गर्नु। चुनाव 21 गते फागुन 21 गते चुनाव हुन्छ भने फागुन 18 गतेदेखि म यही माइती घरमा आएर बस्छु। यो सरकारले मलाई पेट्रोल खनाएर जलाएर मलाई जलाइदियोस्, त्यो पछि चुनाव गराओस्, नत्र भने देशमा सुशासन कायम गरोस् होइन, देशमा हामीलाई न्याय दिलाइदियोस् अनि मात्र अरू कुरा गरोस्, नत्र भने हुँदैन। हामी फेरि गोली खान तयार छौँ। मेरो यो खुट्टा 3 महिना अर्को लाग्ला, तर चुनावभन्दा अगाडि त म ठिक हुन्छु होला। ठिकै नभए पनि म यही खुट्टा लिएर यहाँ आउँछु होइन। मलाई पेट्रोल यही सरकारको प्रधानमन्त्री गृहमन्त्री जो जो हुन्छ उनीहरूले चलाइदियोस् होइन, त्यो पछि चुनाव गराओस् होइन, नत्र भने हामीलाई न्याय चाहियो, एनी how न्याय चाहियो, एनी how न्याय चाहियो। खुलम खुला त्यो तरिकाले हिँड्न पाइन्छ। हिजोको दिनमा पहिले पहिला चिनेको थिएन क्या त्यो आन्दोलनमा जाँदाखेरि, न मैले उहाँलाई चिनेको थिएँ त्यो आन्दोलनमा जाँदाखेरि, न उहाँले मलाई चिनेको थियो। तर हामी एउटा विश्वासमा थियौँ कि होइन, हामी देश बदल्न गयो, बदल्न जाने समूहभित्र पर्छौँ होइन। हामी त्यो युवा होइन, त्यो एउटा जेनजी जेनेरेसनभित्र पर्छौँ भनेर एकअर्कामा हामी होइन त्यो तरिकाको युनिटी थियो क्या होइन। त्यो के अरे डिभाइड एन्ड रुल चाहिँ त्यो पछि भाड भैलो खेल्यो कि यो परिचालित जेनजीहरूले खेल्यो कि डिभाइड एन्ड रुल। तर एक्चुअल जो जेनजी छ नि, एक्चुअलमा जेनजी जसको चाहिँ अहिलेसम्म रगत उम्लिरहेछ नि न्याय नपाएर, त्यो एक्चुअल जेनजी एक्चुअल जेनजी नै छ। भोलिको दिनमा होइन यही अन्तरिम सरकारलाई पनि होइन हटाउनु पर्यो भने त्यो परिचालित जेनजी कोही पनि आउनेवाला छैन। यही जो उम्लिरहेछ नि रगत, अहिले मेरो उम्लिरहेको छ, अहिले उसको उम्लिरहेको छ, अहिले यहाँ जतिजना पछाडि छ ऊ उम्लिरहेको छ होइन। यस्ता धेरै जेनजी छ जसको रगत उम्लिरहेको छ अहिलेसम्म न्याय नपाएको हुनाले, अहिलेसम्म त्यो शहीदले न्याय नपाएको हुनाले, त्यो घाइतेले न्याय नपाएको हुनाले। हामीलाई सिम्प्याथी चाहिएको होइन, हामीलाई कम्पन्सेसन चाहिएको होइन होइन। यदि कम्पन्सेसन चाहिएको हो भने यदि सरकारलाई होइन न्याय दिलाउनलाई त्यो आयोग जो राखेको छ त्यो आयोगलाई तलब कमी भएर चाहिँ समात्न नसकेको हो भने हामीलाई आएको फन्डिङ हामी उनीहरूलाई दिन तयार छौँ, बुझ्नुभयो? मलाई आएको होला, मलाई पर्सनली मलाई 1-1.5 लाख फन्डिङ आएको होला, 1-1.5 लाख फन्डिङ आए पनि मैले पर्सनल्ली एउटा मान्छे विराटनगरबाट के अरे यता काठमाडौँ आउनुपर्ने छ फलोअपको लागि, म यहाँ स्टेटमेन्ट देखाइदिन सक्छु म यही सेवामा होइन। पैसा छैन उसँग, एयरपोर्टको त्यो टिकट के अरे त्यो टिकट काट्नलाई उसँग पैसा छैन होइन। त्यो मान्छे म भाटामा आएर ठोकियो, मैले 5700 रुपियाँ पर्ने रहेछ विराटनगरदेखि यता के अरे यता नेपालको के अरे काठमाडौँ एयरपोर्टको होइन, तपाईँको मैले टिकट त्यो गराइदिएँ होइन। एउटा वीर अस्पतालमा रवि भण्डारी भन्ने एउटा के अरे भाइ थियो होइन, उसको खुट्टाको कुर्कुच्चामा कुहिन लागिसकेको थियो, दाइ मेरो कुहिन लागिसक्यो होइन, मेरो अब उपचार गर्नको लागि के अरे यो यहाँनिरकोले हेरचक्राइ गर्यो, मलाई कुनै राम्रो अस्पताल लानु पऱ्यो दाइ, अब यस्तै पारा हो भने मेरो खुट्टा काट्नुपर्ने हुन्छ भनेर भन्यो। मैले सिडिओसँग तुरुन्तै कुरा गरेँ, सिडिओ सर यदि त्यो भाइको अहिलेसम्म खुट्टा काट्नुपर्ने भएको छैन होइन, यदि तपाईँले त्यहाँ कोअर्डिनेसन गरेर राम्रो अस्पतालमा लानु हुँदैन भने चाहिँ भोलिको दिनमा त्यो भाइको खुट्टा काट्नुपर्ने भयो भने चाहिँ त्यसको दोषी चाहिँ सिधै सिडिओ साहब र त्यहाँको डिरेक्टर जो हुन्छ त्यो हुन्छ भनेर चाहिँ म मिडियासँग म पेस गर्छु त्यो कुरा भनेर तुरुन्तै मैले भन्न लगाएर सिडिओ सरलाई मैले त्यहाँनिर वीर हस्पिटल पुऱ्याएर होइन त्यहाँ दुनियाँ कोअर्डिनेसन गराउनु लगाएर बिएमबी ट्रान्सफर गऱ्यो होइन। लास्टमा will chair ढकाल्न चाहिँ सुदन गुरुङ पुगेछ कि, ए बाबा गर्नै छ त राम्रो काम गर न, क्रेडिट लिऊ, मैले नलिउ भनेको होइन, तर काम गरेर लिऊ न होइन। मलाई क्रेडिट लिनु छैन के, मलाई काम गरेको क्रेडिट लिनु छैन, मैले काम गरेको क्रेडिट लिनु छ भने मसँग यहाँ फाइल छ, बुझ्नुभयो नि। मैले जेन्जीलाई मात्र होइन,
उसले आफ्नै हस्पिटलमा बसेको, वीर हस्पिटलमा बसेर पैसा तिर्न नसकेर खाना नपाएका 50 जनाभन्दा धेरै उसले पैसा दिएर खुवाएर उपचार गरेर पठाएको भाइले आफ्नो खुट्टा यो हुँदाखेरि
जाजरकोटको मैले सामाजिक इकाइबाट तिनजनालाई सामाजिक इकाइबाट त्यहाँ बद्री रिजाल सरले पनि धेरै धेरै कोअर्डिनेट गर्नुभयो, त्यहाँको डिरेक्टर बद्री रिजाल सरले पनि होइन, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु है। उहाँले पनि सामाजिक इकाइबाट फ्रीमा उपचार पनि गराइदिनु भयो दुई तिनजनाको मैले भनेको भएर होइन। जाजरकोटको एउटा ट्र्याक्टर चलाउँदा चलाउँदा एक्सिडेन्ट भएर एउटा खुट्टा काट्नु पऱ्यो र अर्को खुट्टाको बुढी औँला पनि काट्नु पऱ्यो होइन। त्यस्तो भएर 6-7 लाख रुपियाँ पैसा उता कहाँ नै खर्च भइसकेर यता ट्रमा आएको रहेछ, एकदम बेजोग त्योमा रहेछ। अनि त्यहाँ एकजना कुन भन्दैछ त्यहाँ अभिषेक भाइ भन्ने जेनजी भाइ छ, ऊ बाटोमा गयो भने चाहिँ उसले चाहिँ त्यहाँ डक्टरहरूसँग कुरा गरिदिन्छ, यो त्यो अग्रम बग्रम भनेछ। मैले उहाँलाई 20,000 रुपियाँ पैसा मैले सक्ने मैले पैसा दिएँ। अनि उहाँको मैले टिकटकमा नि हालिदिन खोजेँ, तर भोइलेन्स लाग्यो, त्यो खुट्टा त्यस्तो देखेपछि भोइलेन्स लाग्दो रहेछ होइन, त्यस्तो भयो होइन। मैले दुनियाँलाई गरेँ, मैले कहीँनिर एउटा ठाउँमा मैले कहीँ पोस्ट गरेको छुइनँ, मसँग गरेको रेकर्ड कति छ कति छ होइन। मैले गरेको यहीँनिर पनि एक दुईजना हुनुहुन्छ होला होइन, म नाम खुलाउँदिनँ होइन। मलाई कसै मलाई क्रेडिबिलिटी चाहिएन होइन, मलाई राम्रो काम गर्ने मान्छे चाहिँ चाहियो क्या होइन, देशको भलोको लागि राम्रो गर्ने मान्छे चाहियो। यतिखेर पार्टी नसोचौँ, यतिखेर देश सोचौँ। धेरै टाइम छैन हामीसँग, 100 दिन कटिसक्यो, धेरै टाइम छैन। एटलिस्ट केही नसके पनि 10-15 दिनको लागि मात्र भए पनि देश सोचेर होइन, 3 करोड जनता उत्रिन नसके पनि यो संसद भवन हल्लाउनलाई र यो मन्त्रीमण्डल हल्लाउनको लागि होइन, हाम्रो यहाँनिर 20,000 जना 30,000 जना मात्र युवा निस्क्यो भने पनि होइन, अन्तरिम विधान लेख्न सकिन्छ के। अन्तरिम विधान लेखेर हामीले चाहेको मागहरू सम्बोधन गर्न सकिन्छ कि होइन। तर यो कुराको लागि उनीहरूलाई पनि जवाब त दिनु पर्यो नि, जवाब नदिकन त हुँदैन नि। यहाँ दुई चारजनाले मात्र यहाँनिर आन्दोलनमा बसेर यहाँनिर आमरण अनसनमा बसेर केही पनि हुने कुरा छैन नि, छ त छैन नि। त्यो भए हुनाले म चाहिँ त्यही भन्छु है, मेरो अब म चाहिँ औषधि खानुपर्ने छ, मेरो खलखल पसिना आउन थालिसक्यो, म चाहिँ अब यहाँबाट बिदा हुन चाहन्छु। हजुरहरू सबैलाई चाहिँ म त्यही भन्न चाहन्छु।
मैले भाइलाई धन्यवाद भन्छु भन्दाखेरि अन्तिममा होइन, खास त आज यो सलाइनले बोल्नु मिलेको छ। हाम्रो अभिषेक श्रेष्ठको भाइ यति साह्रो हिम्मतिलो हुन् कि उसले यहाँ गोली लाएर उसको खुट्टा चाहिँ टुक्रा टुक्रा भएको छ कि, दुइटा हड्डी छ नि, यतिको ग्याप छ होला कि उसको दुइटा हड्डीको बिचमा कि होइन। यति ग्याप हुँदाखेरि उसको पुरै रगतै रगत बग्दाखेरि चाहिँ आफ्नै खुट्टा आफैले बोकेर हस्पिटल गएर र यति हिम्मत भएको कि उसले आफू मात्र नभएर अहिलेसम्म 150-200 जनाभन्दा धेरैको चाहिँ उसले सहयोग गरेको छ कि यो अवस्थामा हुँदा पनि
होइन। यस्तो सहयोग भनेको चाहिँ कस्तो हो भने चाहिँ म चाहिँ के सोध्छु भने सहयोग भन्ने चिज चाहिँ आफूले गरेको आफूले भन्ने होइन क्या।
होइन भन्ने कुरा होइन भन्ने, त्यही भएर मैले
जब त्यो सहयोग गरेको सङ्ख्या होइन हजारौँमा पुग्छ नि, त्यो हजारौँमा पुगेपछि त्यो हजारौँले बोल्छ कि होइन, अनि त्यो पछि चाहिँ होइन अनि अभिषेकले चाहिँ यो गरेछ भनेर भन्ने होस् क्या होइन।
अनि अभिषेक भाइप्रति म किन सबभन्दा धेरै धन्य छु भन्दाखेरि यस्तो अवस्था आएको थियो एकचोटि होइन, 1-5-2 मिनट बस्नु भाइ, 2 मिनट अभिषेक, मैले यो सबैले यो चुनाव गर्ने होइन, म होपलेस भएर सबै होपसोप मारेर आशा मारेर सबै मारेर हुन्छ, अब एक्लै लड्दा लड्दा थाकेर म चाहिँ 3 चोटि जेल पनि परेर विरक्त भएर हिँडिरहेको थिएँ। जब मैले हस्पिटलमा गएर भाइलाई भेटेँ नि, भाइलाई भेटेपछि अर्कै जोस आयो, अर्कै जागरा उत्साह आयो र त्यसले गर्दाखेरि मलाई चाहिँ जसरी हुन्छ माग पुरा गराएर छोड्ने, लड्ने नै हो, यो घाइते र शहीदलाई धोका दिन पाइँदैन, आन्दोलनलाई धोका दिन पाइँदैन, चुनाव गरौँला नगर्ने भन्ने होइन, बिस्तारै गरौँला, तर पहिला चाहिँ माग समाधान हुनैपर्छ भन्ने हिम्मत दिएको छ अभिषेक भाइले हो।
होइन। जसरी यो दलालहरूले चुनावको दायाँ पनि छैन बायाँ पनि छैन भनेर छ नि, जबसम्म यो शहीदहरूको शहीद जेका लागि शहीद भए केका लागि शहीद भए होइन, प्री प्रोटेस्ट एजेन्डा के थियो हाम्रो होइन, त्यो एजेन्डाहरू र आफ्टर प्रोटेस्ट एजेन्डा हाम्रो के के मागहरू थियो, त्यो कुरा सम्बोधन नभएसम्म चुनाव दायाँमा पनि छैन, चुनाव बायाँमा पनि छैन।
त्यही भएर भाइलाई चुनाव हो यति हालतमा हामी चुनाव हुन दिँदैनौँ है त, म पनि यति मात्र भन्छु।
अब यस्तै यहाँ बसिरहन्छ हामीसँग छेउमा चाहिँ एउटा अग्रज व्यक्तित्व हुनुहुन्छ, पूर्व आइजिपी होइन, अनि
को छ?
भाइलाई
अनि एउटा अन्तिम कुरा भन्छु त म एकचोटि दिनु त,
अन्तिम कुरा।
यदि यो 3 करोड जनतालाई होइन आफ्नो पाप अहिलेसम्मको पाप सबैबाट हुन्छ, चाहेर हुन्छ वा नचाहेर हुन्छ, पाप एउटा कमिलालाई टेक्नु पनि, कमिला टेकेर मर्नु पनि एउटा पाप हुन्छ। यदि यो पापको चाहिँ क्षमा होइन, यो पापको चाहिँ क्षमा पाउन चाहनुहुन्छ भने चाहिँ होइन, यो शहीदहरूको माग सम्बोधन गर्न लाग्नुहोस् होइन, देशलाई एउटा क्रान्ति ल्याउनतिर लाग्नुहोस् होइन। तपाईँहरू सबैले अहिलेसम्म गरेको पाप भगवान्ले क्षमा गरिदिन्छ
सही हो,
है।